समस्या त्यो खाना मिठो न, मासु पनि मिठो न, त्यही अब कहिलेकाहीँ।
डाक्टरले के भन्नुभएको छ?
6-7 दिन बस्नुपर्छ भन्नुहुन्छ।
6-7 दिन बसे हुनुहुन्छ।
हजुर हजुर।
केमा समस्या छ बढी?
बुढेसकालमा लागेको रोग हो हैन, पूर्ण रूपमा अब निको हुन त समय लाग्ला हैन। अनि अब आश्रममा जाने अब के छ बुवाको विचार हैन?
उहाँ हिँड्न पनि नसक्ने, खाना चाहिँ नखाने नखाने, अनि त्यो चाहिँ अवस्था हो। अहिले अब हाम्रो भोजराज सरसँग हाम्रो कुराकानी भयो, अनि कुराकानी भइसके पछाडि फेरि यहाँ हाम्रो लोकबहादुर टन्डन सरसँग पनि कुराकानी गरेर अहिले ग्रिन सिटी हस्पिटलमा हामीले लिएर आएका छौँ।
अब तपाईँले दिएको अहिलेको यो सहयोग मैले राख्नुभन्दा पनि ज्वाइँले नै राख्नुहुन्छ, किनभने उहाँ नजिकको मान्छे हो हैन। र यसको हिसाब चाहिँ हामी लिन्छौँ फेरि है, हिसाब हामी लिन्छौँ, राख्न चाहिँ उहाँले राख्नुहुन्छ है त। त्यो किसिमले तपाईँले सहयोग गरिदिनु होला र म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो पैसा जसले सहयोग गर्नुभयो नि हाम्रो ईशा फाउन्डेसनबाट यहाँ लिस्ट छ, हो टिका गुरुङ दाईको नेतृत्वमा अन्य धेरै गुरुङ दाईहरू हुनुहुन्थ्यो होइन, दिदीबहिनीहरू हुनुहुन्थ्यो, म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो माध्यम बने पनि टिका गुरुङ दाईको नेतृत्व।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्णलाई स्वागत छ। लालीगुराँस.com हेर्दै हुनुहुन्छ। आज म भेलु बाजे भएको ठाउँमा छु। भर्खरै भोजराज थापाले नेतृत्व गरेर भेलु बाजेलाई काठमाडौँ लिएर आउनुभएको छ। साथमा तेजेन्द्र परियार मिडियाकर्मी साथी हुनुहुन्छ। लामो समयदेखि भेलु बाजेको अवस्था निकै नाजुक बन्दै गएको थियो। हामीले त्यो थाहा पाइसकेपछि उहाँलाई काठमाडौँ उपचारका लागि ल्याउनुपर्छ भनिरहनु भएको थियो दर्शकले पनि। र आज केही सहयोग लिएर हामी आएका छौँ। म एकैछिनपछि सहयोगीहरूको नाम भन्नेछु। टिका गुरुङ दाईको नेतृत्वमा भेलु बाजेको उपचार भइरहेछ। बाजे कस्तो भइरहेछ? अहिले ठिक भएको छ?
हजुर।
अब त मजाले हिँड्न सकिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ नि?
त्यो अब हिँड्न सकिन्छ। अब एक दुई दिन रोकिनु पर्छ क्या।
डाक्टरले के भन्नुभएको छ?
6-7 दिन बस्नुपर्छ भन्नुहुन्छ।
6-7 दिन बसे हुनुहुन्छ।
हजुर हजुर।
केमा समस्या छ बढी?
समस्या त्यो खाना मिठो न, मासु पनि मिठो न, त्यही अब कहिलेकाहीँ।
तपाईँलाई थाहा छ यहाँ कसले ल्याएको? काठमाडौँ कसले ल्याइदियो तपाईँलाई?
तपाईँले के गर्नु पर्छ,
नाम थाहा छैन?
नाम थाहा छ कि
कसले ल्याएको तपाईँलाई?
हाम्रै गाउँको हो।
गाउँकै भाइले।
हजुर, त्यो परिवार हो।
तपाईँको नाम पनि याद छैन सायद होइन? भनेको प्रायः अहिले पनि उहाँ त्यति होसमा हुनुहुन्न होइन? भोजराजी के छ अहिले उहाँको अवस्था, के भन्नुभएको छ डाक्टरले?
बिर्सिहाल्नुहुन्छ उहाँले। डाक्टरसँग त अहिले अझै कुरा भएको छैन, अझै धेरै कुराहरू उहाँको चेकअप गर्न बाँकी नै छ, किनभने भर्खरै इमर्जेन्सीमा राखेको छ। अब भोलिसम्ममा के अझ के भित्र के छ भन्ने कुरा थाहा भइ नै हाल्छ होला। अब अहिले सरसर्ती हेर्दा त तपाईँले देख्नुहुन्छ शरीर सुन्निएको छ, गाला सुन्निएको छ, हात हेर्नु त
हात पुरै छैन होइन? सुन्नेको छ छाला
हातको यो छाला सबै खुइलिएको छ कि, सब त्यो छाला नै निस्किरहेको छ कि।
के बढी वाइनले नै यस्तो भएको भन्नुभएको छ डाक्टर?
रक्सी सेवन धेरै गर्दा नै हो हुन चाहिँ खासमा। अब त्यसले गर्दा अब भित्र अरू के रोग लाग्यो अब होइन, त्यो रोग के हो होइन, त्यो कारणले उहाँलाई यसरी असर
कतिपयले चाहिँ अब तपाईँले काठमाडौँ ल्याउनु भइहाल्यो, एक दिन दुई दिनै लाग्यो होला उहाँ लिन जान पनि ल्याउन पनि।
जाँदा आउँदा गरेर दुई दिन लाग्यो।
तपाईँलाई कतिपयले चाहिँ मिडियाले ल्याएर प्रयोग गर्यो अनि भेलु बाजेलाई त्यतिकै अल्पत्र पार्यो भनिरहनु भएको थियो। त्यो बिचमा तपाईँ गएर एउटा राम्रो काम पनि गर्नुभयो। धेरैले म तपाईँलाई है भोजराज चाहिँ यो केसमा चाहिँ भगवानै बनेर पुगे पनि भनिरहनु भएको छ। यो बिचमा मैले सोध्न खोजेको जस्तो उहाँ यो अवस्थामा पुग्दै गर्दा होइन उहाँको आफन्त परिवारहरूले चाहिँ के भन्नुभएको छ?
आफन्तमा अहिले ज्वाइँ आउनु भएको छ, ज्वाइँ हामीसँगै हुनुहुन्छ के अरे। अब परिवारसँग त अरूसँग त मेरो कुरा भएको छैन, उहाँ ज्वाइँ हुनुहुन्छ भेलु बाजेको, ज्वाइँसँग कुरा भइरहेछ। ज्वाइँ आफै नै उहाँ ज्वाइँकै निगरानीमा उहाँ हुनुहुन्छ सबै कुरा।
जस्तो कतिपयले चाहिँ के भन्नुभएको छन्, आश्रमतिरै राखिदिने बरु, फेरि भेलु बाजे घर गएपछि फेरि त्यही अवस्थामा पुगिहाल्छन्, परिवारको त्यति रेखदेख भएन भनेका छन्। अहिले म उहाँको ज्वाइँसँग पनि बुझौँला, तपाईँहरूले के सोच्नु भएको छ?
अब खास गरी अब आश्रममा ज्वाइँसँग कुराकानी गर्दा ज्वाइँले हामीले पालिरहेछौँ, हामीले हेरिरहेछौँ, आश्रममै किन उ गर्नु पऱ्यो र भन्ने जस्तो कुरा गर्नुहुन्छ। अनि बाजेको पनि फेरि मन आश्रममा बस्ने खासै छैन, प्युठान नै बस्छु, आफ्नै घरमै बस्छु भन्ने छ। त्यो हिसाबले अब पछि हेरौँ, पहिला त रोग निको पारौँ। रोग
जस्तो रोक्नेको हो नि फेरि त्यो अवस्था आयो भने?
अब बुढेसकालमा लागेको रोग हो होइन, पूर्ण रूपमा अब निको हुन त समय लाग्ला होइन। अनि अब आश्रममा जाने अब के छ बुवाको विचार होइन, त्यो पछिको कुरा भइ नै हाल्यो।
तेजेन्द्रजी, तपाईँ त सुरुदेखि नै साथमै हुनुहुन्थ्यो, तपाईँले पटक पटक त्यहाँबाट भिडियोहरू पनि बनाउँदै अन्तर्वार्ता लिँदै कहिलेकाहीँ सहयोग पनि गरिरहनु भएको। यो अवस्था दोस्रो पटक आएको, पहिलो पटक होइन, पहिला पनि एकचोटि भएको थियो, त्यसपछि अलिक कम भएको थियो। त्यहाँ तपाईँहरूले जस्तो कुन भूमिका खेल्नुभयो, के छ, निको हुने अवस्थाहरू कतिको देख्नु भएको छ?
अब यस्तो छ, पछिल्लो समयमा उहाँ बिरामी त सानोतिनो भइराख्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा उहाँको श्रीमती बितिसके पछाडि अलिकति बढी टेन्सन उहाँलाई पर्यो। त्यो टेन्सन भएको कारणले अब नसा तपाईँ हामीलाई थाहा नै छ, उहाँ अलिकति निसापानी पनि खाने टाइममा भातहरू नखाने, खाना नखाने, त्यो कारणले गर्दाखेरि अलिकति बढी चाहिँ थला पर्नु भएको हो। तर उहाँलाई हामीले पटक पटक भेट्दै सोध्दै गर्दाखेरि भित्रपट्टि केही दुख्ने यताउति केही पनि हुँदैन भन्नुहुन्थ्यो। अलिकति त्यो सुन्निने हातहरूको यो छाला चाहिँ सबै खुल्सिया छ, त्यति साह्रो चाहिँ होइन। पछिल्लो 2-4 दिन यता चाहिँ अलिकति उहाँ हिँड्न पनि नसक्ने, खाना चाहिँ खानै नखाने, अनि त्यो चाहिँ अवस्था हो। अहिले अब हाम्रो भोजराज सरसँग हाम्रो कुराकानी भयो, अनि कुराकानी भइसके पछाडि फेरि यहाँ हाम्रो लोकबहादुर टन्डन सरसँग पनि कुराकानी गरेर अहिले ग्रिन सिटी हस्पिटलमा हामीले लिएर आएका छौँ। यसको मुख्य भूमिका चाहिँ अब हामीलाई भोजराज सरले नै गर्नुभयो। उहाँको चाहिँ ठुलो हात छ यहाँ ल्याउनुमा। सँगै यहाँ धेरै कुरा, धेरै चाहिँ अब सबैजनाको अब दर्शकहरूको पनि माग अब उपचार गर्दै हुन्थ्यो, मिडियाकर्मीले युज गरे होइन, कमाए भन्ने छ। अब धेरै कुराहरू बाहिर आइरहँदा चाहिँ अब हामीले बेला बेलामा हेरिराखेको होइन। हाम्रो त मेरो त छिमेकी पनि हो, फेरि मेरो आफ्नै गाउँले नाता पर्ने पनि हो, मलाई थाहा हुन्छ, उहाँको ज्वाइँलाई थाहा हुन्छ। तपाईँ हामी अब बाहिर बस्ने दर्शकलाई त यसको वास्तविक खासै थाहा हुँदैन। त्यसमा चाहिँ बुझेर कमेन्ट गरिदिए हुन्थ्यो। लेख्ने बेलामा टिका टिप्पणी गर्ने बेलामा अलिकति आधिकारिक मान्छेसँग सोधपुछ गरेर लेखिदिए हुन्थ्यो भन्ने लाग्छ। तर ठिक छ, उहाँहरूको प्रतिक्रिया सबै हामी हेर्छौँ, फलो गर्छौँ, उहाँहरूलाई पनि सम्मान गर्छौँ। पछिल्लो समयमा उहाँ निको भइसके पछाडि अरू बाँकी कुराहरू चाहिँ हामी सोच्नेछौँ।
तपाईँ श्रीमतीकै कारण अलिक बढी रक्सी खाने भएको हो भेलु बाजे?
हजुर।
श्रीमतीको मृत्युपछि अलिक बढी रक्सी खाने भएको हो?
होइन।
किन त, किन बढी त्यस्तो तपाईँ आफ्नो शरीरले नै धान्न नसक्ने गरी अल्कोहल खानुभयो त?
त्यही भएर दुःख पाइयो के।
श्रीमतीको कारणले?
हजुर।
श्रीमतीको मृत्युपछि भयो हो?
हजुर।
तपाईँले खाना पनि खान छोड्नु भएको अरे नि त।
खाना त बिल्कुल मिठो खाना।
तपाईँलाई बोल्न पनि गाह्रो हुन्छ हो?
हजुर।
म अलिकति तपाईँसँग थोरै बुझ्छु। तपाईँले जिम्मेवारी त लिनुभयो, यो जिम्मेवारी लिँदै गर्दाखेरि अलिकति पूर्ण रूपमा उहाँ आफै तपाईँहरूसँग बस्न नचाहने हो कि या टाइम त्यसरी म्यानेज नभएको हो कि के हो खास?
तपाईँको म्यानेज नभएकै नभएकै छ। अनि चाहिँ तपाईँको कस्तो भनेपछि यहाँ ससुरा बिग्रेको कारण के हो भनेपछि अनि अब पहिला यहाँ तेजेन्द्र सालाहरूले अनि चाहिँ अब राम्रोसँग गर्नुभएको थियो होइन। अनि त्यहाँपछि अब चाहिँ अब कुनै मिडियाहरू कुनै अब चाहिँ फोटो खिच्ने मान्छेहरू अब जानुहुन्छ होइन। अब चाहिँ हल्का फल्का अब चाहिँ बलिने बल्देपछि अनि चाहिँ अब 200-400 रुपियाँ दिने, 200-400 रुपियाँ दिएर अनि चाहिँ अब यस्तै अब तपाईँको रोक्सीको लागि अनि चाहिँ यहाँलाई बलिने, त्यस कारणले बिग्रिनु भएको हो। र हामीले त अनि चाहिँ अब राख्छौँ, तपाईँ यसो नगर्नुहोस् भनिरहेका छौँ। अब कसैले भन्छ कि हामी अब बुवाको यस्तो गराउँछौँ भने चाहिँ कोहीले भन्छ कि अब चाहिँ घर अब बनाइदिन्छौँ पनि अब भन्ने हल्ला सुन्ने छ, त्यो अब चाहिँ कहाँ गएको छ के छ त्यो पनि थाहै छैन होइन। कोहीले भन्छ कि तेरो अनि चाहिँ ससुराको यति पैसा आएछ अनि चाहिँ ब्याङ्क खाता खुलाउनु पर्छ भनेर त्यो ब्याङ्क खाता पनि खुलाइदिन्छौँ। अब चाहिँ त्यो पनि त्यत्तिकै अब चाहिँ त्यो थाहा नै छैन। नै त अब चाहिँ यहाँ अब चाहिँ राम्रोसँग उ गर्ने पहिले गर्नुहुन्थ्यो
तपाईँहरूलाई अहिले पैसा त आउँछ, मैले पैसा दिउँला, यसको चाहिँ जस्तो पैसा संरक्षण पनि तपाईँहरूले खासै गर्न सक्नुहुँदो रहेछ। तपाईँले भन्नुभयो यताउता हुन्छ भन्नुभयो, जिम्मेवारी लिइसकेपछि भोलि फेरि बाजे यही अवस्थामा पुग्यो भने अनि फेरि मिडियाकर्मीलाई गाली खाने,
होइन, त्यो त्यस्तो अब चाहिँ हुने कुरा हुँदैन। अब चाहिँ हामीले के भन्छौँ भने ससुराले के भन्छ भनेपछि अब खुदै उहाँको छोरीले भन्छ कि अनि चाहिँ बुवा यस्तो रोसी नखानुहोस्, अब खाए पनि अनि चाहिँ बेलुका पख अनि चाहिँ तातो खाएर अनि चाहिँ हल्का फुल्का खानुहोस्, अनि यस्तो अब चाहिँ दुनियाँ आउँछ र अनि चाहिँ रक्सीमा बिक्ने काम नगर्नुहोस् भनिरहेको छ श्रीमतीले पनि। अब यहाँले अब खुदै मान्नुहुन्न, अब चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, अब के हो के त्यो कुरै
उहाँले मान्नै मान्नुहुन्न नि, उहाँको उमेरले पनि दिन्न। अब हिजो भोजराजजीले लिएर आइरहनु भएको थियो बाटोमा, आज अन्तिमचोटि चाहिँ एक गिलास खान्छु है सम्म भिडियोमै भनिरहनु भएको छ भनेको उहाँलाई निको भए पनि भोलि फेरि खानु होला। बरु तपाईँले काहीँ व्यवस्थापन गरेर कुनै आश्रमलाई जिम्मा दिएर राखिदिनुहोस् न त, बस्न मान्नुभयो भने।
त्यो पनि अब चाहिँ कस्तो छ भनेपछि अब छोरीले चाहिँ मान्दैन, अब चाहिँ उही त अब छोरी छु, अब चाहिँ बुवा चाहिँ अलपत्र पर्नुहुन्छ, अनि चाहिँ अब चाहिँ बाउको आदत ठिक छैन, अब जे जस्तो हुन्छ अब चाहिँ छोरीले मै हेर्छु भनेको छ त भनेको छ, अब मैले के भन्न अब त
भोजराजजी अब म थोरै यो सहयोग हस्तान्तरण पनि गर्छु, त्योभन्दा अगाडि यो पैसा त म तपाईँकै हातमा जिम्मा दिन्छु। यहाँ हस्पिटलमा पनि खर्च त लाग्ला, त्यो के व्यवस्थापन गर्नुभएको छ?
अस्पतालमा चाहिँ हामीलाई पूर्ण रूपमा निःशुल्क छ। हाम्रो ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ मैले पहिला भेलुबाजेको अवस्थाबारे जानकारी दिएँ। भेलुबाजेको अवस्थाबारे जानकारी दिने बित्तिकै उहाँले के भन्नुभयो भने उनी त गरिब छैनन् र उनले त कसरी उपचार गर्छन् त, यसो गर बाबु उनलाई त लिएर आऊ, मेरै अस्पतालमा लिएर आऊ, म उपचार गरिदिन्छु भनेर भन्नुभयो। अनि त्यो एउटा जोसले गर्दा पनि म प्युठान गएँ र उहाँहरूको तेजेन्द्र सरहरूको साथले गर्दा उहाँसम्म पुगेर उहाँहरूले जुम्रीसम्म ल्याएर आउनुभयो। अनि जुम्रीबाट हामीले ल्याएर आयौँ। रातभरि हिँडेका छौँ सर। म आफै पनि ड्राइभिङ गरिरहेको छु होइन। म अहिले तपाईँले मलाई हेरिरहँदा पनि म अलिकति मेरो शरीर अलिकति कामेको जस्तो छ, किनभने म अनिदो भइरहेको छु कि म अनिदोले गर्दा म अझ अलिकति थरथर थर कामिरहेको जस्तो भइरहेको छु, अलिक कमजोर फिल गरिरहेको छु कि मैले, किनभने म सुतेको छैन नि त। अहिले कति बज्यो? अहिले साँझ हुन लागिसक्यो होइन, ए 12 बजे, 1 बज्न लाग्यो होइन, 1 बजिसक्यो, 1 बजिसक्यो।
12 बजे 1 बज्न लाग्यो।
अहिलेसम्म अब म सुतेको पनि छैन, रेस्ट गरेको पनि छैन होइन। नितान्त भेलुबाजेको उपचारमा हामी खटेका छौँ। तेजेन्द्रजी खटिरहनु भएको छ, ज्वाइँ सर उहाँ खटिरहनु भएको छ होइन। अब तपाईँले दिएको अहिलेको यो सहयोग मैले राख्नुभन्दा पनि ज्वाइँले नै राख्नुहुन्छ, किनभने उहाँ नजिकको मान्छे हो होइन। र यसको हिसाब चाहिँ हामी लिन्छौँ फेरि है, हिसाब हामी लिन्छौँ, राख्न चाहिँ उहाँले राख्नुहुन्छ है त। त्यो किसिमले तपाईँले सहयोग गरिदिनु होला र म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, यहाँ म अहिले सहयोगीहरूको नाम म भन्ने छु, यो रकम उता दिनु होला है।
हजुर
र सहयोगीहरू चाहिँ म एकपटक यो रकम लिइदिनु होला। यो मैले भनिहालेँ सदुपयोग होस्, बिरामीका लागि आएको रकम हो होइन, भोलि भेलु बाजेलाई रक्सी खानालाई प्रयोग नहोस् होइन। उनको उपचार अहिले फ्री भए पनि पछि निरन्तर औषधि त आवश्यक पर्छ, औषधि फ्री होइन होला, उपचार मात्र फ्री हो।
हजुर।
यहाँ औषधि किन्न त पैसा लाग्छ, त्यो भएर औषधि किन्ने र बाँकी रहेको पैसा के औषधि पनि फ्री हो?
तर अहिलेसम्म हामीलाई पूर्ण रूपमा सबै कुराहरू फ्री छ उहाँहरूलाई बस्नको लागि।
ए भनेको औषधि पनि पैसा परेन यहाँ,
हजुर, अहिले यहाँ बस्नको लागि पनि फ्री छ। तर यस्तो हो, त्यो त केही समय यहाँ भर्ना हुँदासम्मलाई हो नि त, फेरि पछाडि त फेरि औषधिहरू चाहिएला नि त होइन। प्युठान बसिरहँदा त्यहाँ फेरि औषधि चाहिएला होइन, फेरि पछि बिरामी हुनुहोला होइन। त्यो हिसाबले त उहाँलाई त पैसाको आवश्यकता त अब त्यो पर्छ नै होइन। एउटा गरिब हुनुहुन्छ, दुःखी हुनुहुन्छ होइन, तपाईँ हामी जस्तो होइन होइन, त्यो हिसाबले चाहिन्छ। र अब यो पैसा ज्वाइँ साहबले राखिरहँदा यसको चाहिँ हिसाब हामी राख्छौँ है ज्वाइँ साहब है। तपाईँले कहाँ खर्च गर्नुहुन्छ, के खर्च गर्नुहुन्छ, त्यो कुराहरू हामीलाई चाहिँ जानकारी दिनु है।
फोन गरी गरी
हामीलाई जानकारी नदिइकन एक रुपियाँ कति खर्च नगर्नु होला, किनभने कमल सरले धेरैसँग रिक्वेस्ट गरेर हात फैलाएर यो पैसा, यो सहयोग लिएको हो कि, त्यो मैले बुझ्छु, किनभने म पनि मिडियाकर्मी हो होइन, त्यो हिसाबले। र म तपाईँलाई कमल सर स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले अझ सुरुदेखि नै अझ भरोसा तपाईँले बिरामी ल्याएर आउनु है, मैले यहाँ के गर्नुपर्छ गर्ने सहयोग चाहिँ म पनि मेरो तर्फबाट गर्छु भनेर भन्नुभएको थियो। त्यो प्रतिबद्धता अनुसार तपाईँले आज सहयोग पनि गर्नुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यही हो, स्पेसली लोकबहादुर टन्डनजी जो ग्रिन सिटी अस्पतालको अध्यक्ष हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले उहाँ यहाँ हुनुहुन्न, बुटोल हुनुहुन्छ, भोलि पर्सितिर आउनुहुन्छ होला, उहाँसँग पनि भेट्नेछु होइन।
बसेर कुरा
अब हेर्न बिचरा थाक्नु भएको जस्तो छ, अनिदो भएको जस्तो हुन्छ अहिले।
ओके ओके ओके, म यहाँ पैसा सहयोगीहरूको नाम पढ्छु। मैले अघि भनिहालेँ, यो सबै नेतृत्व टिका गुरुङ दाईबाट भएको थियो। म टिका दाईको नाम पनि यहाँ लिनेछु। मिना गुरुङको तर्फबाट 152 पाउन्ड, यो सबै रकम चाहिँ युकेबाट प्राप्त भएको हो। मिनु गुरुङको तर्फबाट, सरी, मिनु गुरुङको तर्फबाट 152 पाउन्ड युकेबाटै, त्यसै गरी धना गुरुङको तर्फबाट 51 पाउन्ड, त्यसै गरी पार्वती गुरुङको तर्फबाट 20 पाउन्ड, त्यसै गरी नानी गुरुङको तर्फबाट 20 पाउन्ड, त्यसै गरी अनिता गुरुङको तर्फबाट 15 पाउन्ड, त्यसै गरी नमिता गुरुङको तर्फबाट 10 पाउन्ड, त्यसै गरी मिना गुरुङको तर्फबाट 10 पाउन्ड, त्यसै गरी टिका गुरुङ दाईको तर्फबाट 152 पाउन्ड हो। र अरू त नाम छैन, जति साथीहरू देश विदेशबाट पनि सहयोग गर्नुभएको रहेछ, उहाँ त्यो देशका नागरिकहरूले पनि सहयोग गर्नुभएको। यहाँ चाहिँ टोटल 50,000 रुपियाँ मैले हस्तान्तरण गरेको छु। यो 50,000 रुपियाँ भोजराजजीबाट उहाँको ज्वाइँलाई दिइसक्नु भएको छ र यो रकम सही ठाउँमा सदुपयोग होस्। मैले फेरि पनि भने, भेलु बाजेको उपचार पछि फेरि सहयोग उठाउनु पर्ने अवस्था आयो भनेर मिडियामा आउनुभन्दा पनि उहाँको चाहिँ सहजीकरणका लागि तपाईँहरूले खाना, लत्ता कपडाहरू, उहाँ त बुढो भइसक्नुभयो, सहज होस्। उहाँको आमा पनि त्यसै निधन भयो। खास के भएको रहेछ उहाँको श्रीमती?
उहाँको श्रीमती खास कुरो के भएको थियो भनेपछि अब चाहिँ पहिले खुट्टा सुन्ने थियो, खुट्टा सुन्नेपछि अनि चाहिँ अब बाइलो डक्टरहरूले बाइलो बारिदिनु भएको थियो। अनि चाहिँ अब बाइलो चिज पनि खाइदिने, सब कुरो खाइदिने गरेपछि पछि उहाँहरूको अब छोराहरूले अब चाहिँ लिएर जान्छौँ हामी, आमाले उपचार गर्छौँ भनेर अनि चाहिँ दिल्ली लग्नुभयो होइन। अनि दिल्ली लगेपछि उतैतिर बित्नुभयो, त्यही नै।
ठिक छ। अब मैले अघि पनि भनिहालेँ, यो सहयोग जस्तो तरिकाबाट प्राप्त भएको छ सही ठाउँमा लागू हुनेछ। भोजराजजीलाई मैले फेरि पनि भने, यो अहिले यो जुन काम भोजराजजीले कसैले पनि वास्ता नगर्दा गर्दै उहाँले गर्नुभयो, तेजेन्द्रजी स्वयं आफै लाग्नुभयो। साँच्चै तपाईँहरू यो सबभन्दा राम्रो काम।
यो चाहिँ कस्तो, यो विषयमा अलिकति भन्छु है त। यो चाहिँ खास कस्तो भइरहेको थियो भने, जस्तो भेलु बाजे बिरामी भयो भन्ने, भेलु बाजे बिरामी हुनुभयो भन्ने खबर जब बाहिरियो त्यसपछि सबैलाई इच्छा थियो कि भेलु बाजेलाई अस्पतालसम्म पुऱ्याउन पाए हुन्थ्यो भन्ने। तेजेन्द्रजीको पनि स्वयं इच्छा थियो कि, अनि गणबहादुरजीको पनि उहाँले पनि इच्छा राखिरहनु भएको थियो कि भेलु बाजेलाई अस्पताल लान पाए हुन्थ्यो भन्ने। तर त्यो एउटा के हुन्छ भने माहौल मिलाइदिने मान्छे चाहिँदो रहेछ क्या। त्यो चाहिँ अब उहाँहरूले त्यो सोचिरहने बेला मलाई लोकबहादुरजीले आँट दिनुभयो, त्यो आँटले म अघि सरेँ, मेरो आँटले उहाँहरू अघि सर्नुभयो, त्यो भयो क्या खासमा। अनि सहयोग चाहिँ गर्ने इच्छा सबैको हो वास्तवमा। अनि दर्शकहरूले हामीलाई कति भरोसा गर्नुहुन्छ कि यो केसबाट पनि मैले थाहा पाएँ क्या हो।
ल हेर्नुहोस् न, एक दिनमा आएको पैसा हो, 50,000, सानो रकम होइन नि होइन, कमाउनको लागि।
अनि ल हेर्नु, एकै दिनमा हामी यसरी उपचार गर्न लाँदैछौँ भन्ने बित्तिकै तपाईँलाई पठाइदिइहाल्नु भयो होइन। यसै गरी मिडिया कर्मी साथीहरू अन्य साथीहरूलाई पनि पठाइदिँदै हुनुहुन्छ होला होइन, अझै पनि आउँछ होला सहयोग होइन। अन्त अर्को कुरा हेर्नु न, दर्शकहरू भेलु बाजे बिरामी हुनुभएको छ, अब भोजराज सर तपाईँ जसरी जानु है, उपचार गराइदिनु, उद्धार गरिदिनु है भनेर भन्नुहुन्छ क्या। त्यो हामीले जितेको विश्वास हो नि वास्तवमा, हो कि होइन कमल सर? तपाईँलाई पनि त्यो भएको थियो नि होइन, तपाईँले पनि मलाई फोन गरेर भन्नुभएको थियो होइन, मलाई पनि त्यो धेरैले भन्नुभएको छ, म त टाढा छु भनेर भन्नुभएको थियो होइन। अनि अब म त मेरो आफ्नै फेरि म यहाँ मिडिया मार्फत पनि खुलाउन चाहेँ, मेरो जन्मघर पनि प्युठान हो र भेलु बाजेको घर पनि प्युठान होइन। त्यो हिसाबले पनि मलाई अझ सहज भयो नि त, नजिक भयो नि त होइन। त्यो हिसाबले यो काम अझ मलाई गर्न सहज भएको हुन्छ। यसमा जसले साथ दिनुभएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै यहाँ कुराकानी नगरौँ होइन, भेलु बाजेसँग हामी धेरै कुराकानी पनि गरेका छैनौँ फेरि है, दर्शकलाई पनि हामी फेरि दर्शकहरूलाई के लागोस् अनि फेरि त्यो बिरामी मान्छेसँग कुराकानी धेरै गरिरहेछन् भन्ने जस्तो यदि दर्शकहरूले मान्नु भएको छ भने त्यो छैन। भेलु बाजे सुतिरहनु भएको छ अहिले, बाजेसँग खासै हामीले केही कुराकानी धेरै गर्ने कोसिस पनि गरेका छैनौँ होइन।
यो बास हामीले यो सहयोग गर्नको लागि बनाएको यो एउटा माध्यम हो।
एउटा हजुर हजुर हजुर
फेरि पनि एलबी टनन दाईलाई धेरै धेरै धन्यवाद छ र सँगै ग्रिन सिटी हस्पिटललाई पनि। र अब उहाँको अप्ठ्यारोमा सबैले साथ दिनुहोला र यो साथ सहयोग गर्नका लागि जहिले पनि पहिलो पटक नै भनौँ न जहाँ अग्रसर हुने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा संरक्षकको रूपमा हुनुहुन्छ, फाउन्डरको रूपमा हुनुहुन्छ, उहाँहरूले यो हौसला दिनुहुन्छ र हामी आँटिहाल्छौँ। अनि सँगै सबी थापा, इन्द्र थापाको साथमा नारायण रायमाझी दाईलाई पनि धन्यवाद दिँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।
म पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो पैसा जसले सहयोग गर्नुभयो नि हाम्रो ईशा फाउन्डेसनबाट, यहाँ लिस्ट छ, हो टिका गुरुङ दाईको नेतृत्वमा अन्य धेरै गुरुङ दाईहरू हुनुहुन्थ्यो होइन, दिदीबहिनीहरू हुनुहुन्थ्यो, म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको सहयोगको लागि।
यो माध्यम बने पनि टिका गुरुङ दाईको नेतृत्व।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ।
जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।